छ। यसमा हाम्रो बडो चिन्ता छ। हामीले यसलाई निकै सिरियसली गम्भीर रूपमा लिइरहेछौँ। सूचीकरणको नाममा होस् वा अरू हिसाबले होस् वा अहिले राईहरू फुटेर विभक्त हुने, चोइटिने, मसिनो मसिनो सङ्ख्यामा विभाजित भएर सकिने अवस्थामा एक खालको खेल भइरहेछ। त्यसमा हामी चिन्तित हुनुपर्छ। आज किराँत राई जाति एक ढिक्का छ र त राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा हाम्रो नाम चाहिँ अगाडि बढिरहेछ। तर आज किराँत राई जाति नै नरहने अवस्था भयो भने हामी तपाईँ कहाँ हुन्छौँ? कसले कसलाई कसरी चिन्ने? यसरी सङ्गठित रूपमा हाम्रो अभियानहरू कसरी बढ्न सक्छ? यो चिन्ताको विषय छ। त्यसले गर्दा अहिलेको जनगणनामा पनि हामीले सिरियसली, अहिले हेर्नु न प्रदेशको भाषा किन आएन, यो एउटा ज्वलन्त उदाहरण हो। एक नम्बर प्रदेशको सबैभन्दा ठुलो पपुलेसन राई थियो, यति बेला क्षेत्रीयहरू भइसक्यो। यो अब यो सूचीकरण र विभिन्न राईहरू छुट्टिने क्रमको होडबाजीले गर्दा यो परिस्थिति आउँदैछ। हामी सबै पाखा भित्तामा सीमित मसिनो मसिनो अल्पसङ्ख्यक भएर बाँडिएर गयौँ भने आज देश किराँत प्रदेश हुने सम्भावना कसरी हुन्छ? त्यहाँको मूल शक्ति किराँतीहरू नै विभाजित भएर छिन्न भिन्न भएर गयो भने हामीले आफ्नो एकतालाई कसरी बचाउन सक्छौँ? मूल चिन्ताको विषय यो छ। त्यसले गर्दाखेरि अहिलेको जनगणनामा हामी सबैले किराँत राई जातिको महलमा हामी किराँत राई लेखौँ, जसले आज हिजोको 6,20,000 भन्दा माथि पुऱ्याउँ। 58मा 6,35,000 भएको जाति चाहिँ नि 68मा आएर 6,20,000, 15,000 डाउन भयो। र हामी माथि भएको तल भएकोले जितेर ऊ माथि पुगिसक्यो। एक नम्बर पोजिसनमा भएको एक नम्बर प्रदेशका राईहरू अहिले चाहिँ नि तल झरिसक्यो भने त्यो प्रदेश अब राईहरूको त्यहाँको मुख्य थाकथलो भएको प्रदेश भन्न सकिन्छ। यसरी हामी हराउँदै जाने हो भने, घट्दै जाने हो भने त्यसले गर्दा यसलाई बलियो ढङ्गले हामीले झन् विकसित गरेर जानुपर्छ। राईहरूको सबैभन्दा एकता भएको, सबैभन्दा ठुलो उपस्थिति भएको, ठुलो जनसङ्ख्याको होल्डिङ भएको क्षेत्र हो एक नम्बर प्रदेश। हरेक जिल्लाहरू पहिला तपाईँको चाहिँ नि 14वटा जिल्लामा 9वटा जिल्लामा चाहिँ हाम्रो मेन होल्डिङ थियो। अहिले आएर त्यो झन् कमजोर हुँदै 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 गइरहेछ। किन त्यो हो भन्दाखेरि राईबाट छुट्टिँदै जाने अभ्यासले गर्दा, त्यो होडबाजीले गर्दा यो परिस्थिति निर्माण हुँदैछ। यो चिन्ताको विषय छ। अनि हामी किराँत प्रदेशको दावा गर्छौँ, राईहरू यलम्बरको सन्तान, जो इतिहासमा कहिले नहारेको जाति अथवा शासक हिजोको हामी राजाहरू हौँ, रोदुङहरू हामी भन्ने, आज ती शासक राजा भएका जातिहरू चाहिँ आज धुलोमा हराउने, अल्पसङ्ख्यक राउटे कुसुन्डा जस्तो जङ्गलतिर खोपा भित्तामा खोजिनुपर्ने जस्तो भएर हिँड्नुपर्ने, त्यो हामीलाई सुहाउँछ? हिजोको शासक जाति हो, त्यो हैसियतमा अझै यसलाई बलियो ढङ्गले एकता बनाएर लानुपर्छ। त्यो खालको परिस्थिति हामीले निर्माण गरेर जानुपर्छ। अनि मात्रै राईहरूको शान, मान, इज्जत, प्रतिष्ठा, उसको स्वाभिमान राष्ट्रिय होइन अन्तर्राष्ट्रिय तहसम्म जान सक्छ। होइन भने हामी तपाईँले आफ्नो कुरा गर्ने आफै आफै गर्ने मिलिएन भने हामी सकिएर जाने अन्तिममा जतिसुकै रटान गरे पनि हामी सकिएर जान्छौँ। त्यसले गर्दाखेरि अझै बलियो ढङ्गले हामी मिलेर जानको निम्ति त एकता कायम गर्नु पर्यो नि। त्यसले गर्दा अहिलेको यो राईलाई जुन घटाउने सङ्ख्याको जुन घटाउने प्रतिस्पर्धा भइरहेछ, यो एकदम खतरनाक छ। भोलि एक नम्बर प्रदेशमा त्यसपछि राईहरू सिद्धिने, अहिले राई र लिम्बू विशेष गरेर एक नम्बर प्रदेशको किराँतीहरूको बलियो शक्ति हो। तर राईहरू सबै अल्पसङ्ख्यक भएर जाने हो भने अनि छेत्री बाहुन त्यहाँको बलियो शक्ति नभएर कुन हुन्छ त? यति सामान्य कुरा पनि हामी बुझिरहेको छैनौँ कि यति बेला। अनि एउटा कुनै छेत्री त्यही तपाईँको सबैभन्दा ठुलो जाति हुने, त्यहाँ ब्राह्मण सबैभन्दा ठुलो जाति हुने, अनि राईहरू चाहिँ सबै अल्पसङ्ख्यक भएर एउटा वडा सदस्य हुन लायक नहुने भइसकेपछि राज्यको हकदार हामी बन्न सक्छौँ, शासन सत्तामा हाम्रो हैसियत बन्न सक्छ, सामाजिक आर्थिक राजनीतिक सबै क्षेत्रमा हाम्रो हैसियत अब सकिन्छ, हाम्रो एकता सकियो भने। त्यसले गर्दाखेरि यो चिजप्रति हामी गम्भीर हौँ भनेर जहिले पनि मैले अनुरोध गरिरहेको हुन्छु। हामी अहिलेको जनगणनामा हाम्रो जात जातिको महलमा राई सबैले अझै बढाएर जाने हो, होइन? किन हाम्रो शक्तिलाई बलियो बनाउनुपर्छ? त्यो शासकीय सत्तामा हाम्रो हैसियत र हिस्सेदारीलाई बलियो उपस्थिति गराउनको लागि हो। यो हिसाबले हामी एकताबद्ध भएर जानुपर्छ। त्यही भएर जात जातिको पहलमा राई लेखाउँ। हिजो त जनगणनामा त्यही कमजोर भयो, होइन? अब भाषामा तपाईँको भाषामा कन्फ्युज नहौँ। योपल्ट हामीले 26वटा भाषालाई लिस्टिङ गरेका छौँ। 26वटा भाषा आफ्नो भाषा लेख्ने, तर राई भाषा भनेर जुन 1,20,000को आयो कोडिङमा तथ्याङ्क विभागमा, जसले गर्दा बान्तावा वास्तवमा धेरै त्यसमा 1,20,000 राई भाषा लेख्नेमा अधिकांश बान्तावाहरू हो। तर बान्तावाहरूले त्यहाँ बान्तावाले नलेखाएर राई भाषा लेखाउनाले बान्तावा भाषा चाहिँ 1,30,000 हो, राई भाषा 1,20,000 भनेको लगभग तपाईँको चाहिँ नि कति भयो भन्दा 2.5 लाखभन्दा बढी। त्यो भनेको तपाईँको 5.5% हुन्थ्यो प्रदेशको भाषाहरूमा।
त्यो भाषाहरूमा एकता नहुँदाखेरि त्यसरी भयो। राई भाषा भनेको कुन हो त भनेर अहिले भाषा आयोगले आइडेन्टिफाई गर्न सकेन, जसको कारणले बान्तावा सातौं नम्बरमा पर्यो। एक नम्बरमा मैथली, दोस्रोमा लिम्बू, तेस्रोमा थारू, चौथोमा तपाईँको मगर तामाङ, त्यसपछि पाँचौँमा तपाईँको चाहिँ मगर, त्यसपछि चाहिँ तपाईँको छैटौँमा एउटा के छ कुन भाषा आएको छ, त्यसपछि सातौँ नम्बरमा बान्तावा आइरहेछ। त सातौँ नम्बरमा जम्मा त्यत्रो ठुलो बोलिने भाषा त सातौँ नम्बरमा आयो भने प्रदेशको भाषा किन हामीले बनाउन सकेनौँ? यो प्रश्न यति बेला ज्वलन्त रूपमा उठिरहेछ। यदि त्यो राई भाषा नलेखेर बान्तावाहरूले बान्तावा नै अथवा यसरी लेखेको सबैभन्दा ठुलो बान्तावा भएको हिसाबले राईहरूको शून्यता हुने अवस्था थिएन नि त। प्रदेश भाषामा कम्तीमा राईहरूबाट एउटा भाषालाई चाहिँ सिफारिस हुन्थ्यो। होल प्रदेशको भाषा के हुने, सरकारी कामकाजको भाषा हुने भन्नेमा राईहरूको उपस्थिति देखिएन भने हाम्रो त्यहाँ चाहिँ हाम्रो प्रदेश बन्ने कुराको आधार तयार हुन सक्छ? यही प्रश्न हो। हाम्रो प्रदेश हुनको लागि, किराँत प्रदेश हुनको लागि आधार तयार हुनको निम्ति राज्यको हरेक डेटाहरूमा, हरेक उपस्थितिहरूमा किराँतीहरूको उपस्थिति देखिनुपर्छ। भाषामा अब पहिलो नम्बरमा त त्यहाँ त मैथली छ, लिम्बू पछि त्यसपछि थारू छ, मगर छ, तामाङ छ, अनि राईहरू त वास्तवमा देखिँदैन त। त्यो डाटामा हामी चुकिरहेछौँ। त्यसले गर्दा अबको जनगणनामा हामी स्पष्ट आफ्नो दृष्टिकोणसहित जाने हो। जातिमा राई लेख्ने, भाषामा बान्तावा, चामलिङ, थुलुङ, गुलुङ, याम्फू, लोरुङ आफ्नो आफ्नो लेख्ने, किनभने हामी 26 भाषी छौँ, त्यो हिसाबले सबैले लेख्ने। जनसङ्ख्याको हिसाबले भाषिक मूल समुदायको हिसाबले बान्ताहरू बढी भयो, त्यो हिसाबले बान्तावाको कम्तीमा त्यहाँ चाहिँ नि हामीले दर्ज गराउन सकेको भए पनि राईहरूबाट बान्तावा भाषिक न्यूनतम छ है, सबैको आउन नसके पनि भन्ने एउटा आधार त प्रस्तुत गर्थ्यौँ। त राईहरू आज किन त्यहाँ चाहिँ नि शून्यमा आयो भन्दाखेरि यो कन्फ्युजन भएर। धर्मको महलमा त्यस्तै छ। धर्ममा हामी किराँत लेख्नुपर्छ भनेर हामी सबै भन्यौँ, किराँतलाई बलियो उपस्थिति गराउँ। यो एउटा राजनीतिक विषय पनि हो होइन। कम्तीमा आज हामी हिन्दू होइनौँ नि त, हिन्दू नभइसकेपछि आफ्नै आइडेन्टिटीको हिसाबले आफ्नै पहिचानको रूपमा धार्मिक महलमा पनि एउटा चाहिँ किराँत धर्मको रूपमा स्थापित गरौँ भनेर हामी सबै किराँतीहरूले एउटा साझा अवधारणा बनायौँ। तर अब कोही मुन्दुम लेख्ने भन्छ, कोही प्रकृति लेख्ने, कोही वन भन्छ, कोही के लेख्ने भन्छ है। अहिले लिम्बूमा युमा र किराँतमा विभाजित भइरहेछ। यसरी हामी छरपष्ट भयौँ भने अनि हिन्दूको 81% त्यत्तिकै आउँछ र उसले त्यत्तिकै त योजनाबद्ध हामीमाथि लादिरहेछ। कसरी उसको सङ्ख्या ठुलो बनाउने र अरूलाई मसिनो कणिका बनाउने भन्ने उसको प्लानिङ भइरहेछ। अनि हामी आफै भएको 2 नम्बर 3 नम्बर भएको पनि 0-0 झर्न खोजिरहेछौँ कि। यो हाम्रो प्रब्लम हो, हाम्रो प्रब्लम हो। त्यसले गर्दा मलाई लाग्छ ठिक छ, अरूको पनि डोमिनेन्ट थियो, तर आज त बुझ्नु पर्यो नि हामीले। अरूको कारणले अरूलाई मात्रै आरोप लगाएर हामी नसचिँदैन, हामी कहिले त्यो पोजिसनमा पुग्दैनौँ जहाँ हामीले हस्तक्षेप गरेर लिने ठाउँमा हामी पुग्दैनौँ। त्यसले गर्दा हाम्रो चेतनामा पनि अब रूपान्तरण हुनु पर्यो कि हाम्रो चेतनामा त्यो बदलाव आउनु पर्यो, जसले गर्दा अब हाम्रै कमजोरीको कारणले हामी सकिनु हुँदैन है भन्ने मैले सन्देश दिनु खोजेको कि अरूको लागि मात्रै दोष दिएर अब हामी उन्मुक्ति पाइँदैन होइन। हाम्रै कमजोरीको कारणले हामी पछि पर्ने कारण चाहिँ अब हुनु हुँदैन, यो भन्न खोजेको। त्यसले गर्दा हामी भित्रका कमी कमजोरीले सक्छौँ, हरेक चिजमा एकताबद्ध हाम्रो चाहिँ साझा अभियानहरू सञ्चालन गरौँ, त्यो हिसाबले जानुपर्छ। यो हिसाबले गऱ्यौँ याकाले। त्यही भएर अहिलेको जनगणनामा एकदम व्यापक जातिको महलमा राई होइन, भाषाको महलमा आफ्नो मातृभाषाहरू लेख्ने, पुर्ख्यौली भाषाको महलमा आफ्नो मातृभाषा, धर्मको महलमा किराँत लेखेर जाउँ भनेर अपिल गरेर रात दिन यही अभियानमा कुदिरहेछ। अब यो कार्तिकको 25 देखि मङ्सिर 9 गतेसम्म छ। अब हामी सबै आफ्नो गाउँघरमा फोन गरेर हुन्छ कि भनेर हुन्छ कि सामाजिक सञ्जाल अरू हिसाबले सबैलाई सचेत गराउँ। हिजोको जस्तो यो तथ्याङ्क विभागको डेटामा हाम्रो कमजोरी उपस्थिति नहोस्। राईको सङ्ख्या अघिल्लो जनगणनामा घट्यो, अब घट्नु हुँदैन, त्यो हामीलाई छुट छैन। हर हिसाबले अब बढाएर देखाउनुपर्छ, तब एक नम्बर प्रदेश हाम्रो प्रभावशाली उपस्थिति हुँदै जान्छ र त्यहाँ हामीले भनेको हुने अवस्था बन्न सक्छ। त्यो हिसाबले अबको जनगणनाको डेटालाई हामीले लिएर जानुपर्छ, यति भन्न चाहन्छु म। लिपिको कुरामा अहिले त्यत्तिकै हामी लागिरहेछौँ, लिपिमा कत्रो विवाद निकालिदिरहेछ। अब यस्तो हुन्छ कि साझा बनाऊ भनेर हामी चाहिँ एउटा किराँत लिपि बनाएर जाने भनेर हामी कम्मर कसिरहेछौँ। खोला पछि, गाउँ पछि, टोलै पछि, भाषै पछि लिपि विकास गर्न खोजेर हैरान छ अब कति। यस्तो भइयो भने अनि भोलि कसैले त्यो न राम्रो बनाएर जान सक्छ, न त्यसलाई समृद्ध बनाउन सक्छ, न स्थापित नै गर्न सक्छ। एकजना व्यक्तिले कोर्याछ, आफ्नो झोला बोएछ, लुखुर लुखुर हिँडेको छ।
त्यसरी त्यसको समृद्धिता हुन्छ, समृद्ध हुन्छ। राज्यलाई हामीले हुङ्कार दिनु छ। सिङ्गो राज्यको राईहरूले मात्रै होइन, छेत्री, ब्राह्मण, अरू सारा नेपाली जनताले त्यो थाहा पाओस् न कुन लिपि कसको हो भनेर। त्यसरी पो देशव्यापी त्यसको उपस्थिति इस्टाब्लिस गरिदिनु पर्यो त। स्थापित नहुने, आफूले बनाएको भन, गोजीमा बोको हिँड्यो, त्यो मरेको दिन त्यही समय सकिएर जान्छ। यसरी हामी सकिरहेछौँ के। हरेक चिज साझाकरण हुनु पर्यो, सबैले एकताबद्ध बनाएर लानु पर्यो। त्यो संस्थाले जे भन्छ त्यो हिसाबले अगाडि बढ्यौँ भने त्यो भोलि देखिन्छ क्या, दृश्यमा मात्रै होइन, त्यो चाहिँ प्रयोगको हिसाबले पनि त्यो चाहिँ फिल्डमा देखिन्छ। तर आज कहीँ देखिन्छ त? देखिँदैन। व्यक्तिले झोलामा बोकेर आफ्नो आफ्नो गुणगान गरेर त हुँदैन। त्यसले गर्दा यो हिसाबले अब अगाडि बढ्नुपर्छ। लिपिको कुरा भयो, जनगणनाको कुरा भयो, किराँत प्रदेशको कुरा भयो, मातृभाषाहरूको अभियानमा हामीले त्यही गर्यौँ। हामीसँग 26वटा मातृभाषा छ विश्वमा। वास्तवमा मातृभाषाहरूको यस्तो धनी जाति हो कि किराँत राई जाति भनेको 26वटा मातृभाषा छ राई जातिभित्र, जो कुरो दुनियाँ संसारमा अरू कुनै पनि जातिको छैन। चार पाँचवटा छ नेपालमा पनि, मगरको 3टा छ, अरूको दुई तिनवटा, दुई तिनवटा छ, भारतमा नागाको 21वटा छ। तर सबैभन्दा धेरै राई जातिको 26वटा मातृभाषा छ। भाषिका सहित हाम्रो त 32वटा छ त। त्यति धेरै भाषाहरू भएको जाति विश्वमै वास्तवमा यो वर्ल्ड रेकर्ड गिनिज बुकमा चाहिँ नि लेख्न लायक हाम्रो चाहिँ त्यत्रो एउटा चाहिँ भाषिक समृद्धताको धनी जाति हो क्या हामी राईहरू। त्यसले गर्दा यो प्रति त गर्व गरौँ के, हिंताबोध होइन, गर्व गरौँ भन्छु। अर्को राईको विषयमा संसारभरि हेर्नुहोस्, हरेक ठुल्ठुला पुराना पुराना चाहिँ नि अक्सफोर्ड संसारभरिका लाइब्रेरीमा पाउन सकिन्छ। नेपालकै सबैभन्दा प्राचीन इतिहासमा राई जातिको विषयमा लेखिएका दस्तावेजहरू, ढुङ्गामा शिलालेखमा लेखिएका प्रमाणहरू भेटिन्छ। तर अरू कुनै पनि जातिहरूको त्यति बलियो प्रमाण आधारहरू भेटिँदैन। प्रमाणसहितको जातिप्रति त गर्व पो गर्नुपर्छ त, जुन कुरा सामान्य कुराले काट्नै सक्दैन के, होइन? हरेक रिसर्चहरूमा प्रमाणलाई आधार मान्छ, होइन? तथ्य र प्रमाणहरूलाई प्रुफको आधारमा, इभिडेन्सको आधारमा रिसर्चहरूको फाइन्डिङ्स हुन्छ।